विवादित युट्युबर सोनिका रोकासित पूर्व युवराज पारस शाहको निकटताको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। पछिल्लो पटक भाइरल बनेको एउटा टिकटक भिडियोले उनीहरूको सम्बन्धमाथि थप कौतूहल जन्माएको छ।
बाँधौँ जस्तो लाग्यो मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
परिवारबाट समेत बहिष्करणमा परेका पारस केही महिनादेखि सोनिकासँग देखिन थालेका हुन्। लामो समयदेखि उनको पत्नी हिमानीसँग सम्बन्ध बिग्रिएको छ। यसबीचमा उनी केही समय थाइल्यान्डमा थाई युवतीहरूसँग प्रेममा परेका थिए। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाले पारसलाई पृष्ठभूमिमा देखाएर टिकटक भिडियो बनाउने गरेकी छन्।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर।
पारससँग निकटता झल्किने केही तस्बिर पनि उनले बाहिर ल्याएकी छन्। अहिले सार्वजनिक भएको भिडियो चाहिँ अरू कसैले खिचेको हुन्। यसमा पारसले आफ्नो मोटरसाइकलमा सोनिकालाई राखेर कुदेको देखिन्छ। यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरी प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले युवराजको घर बिगारेको भन्दै सोनिकालाई गाली गरेका छन् भने कतिले हिमानी जस्ती श्रीमती हुँदाहुँदी अन्य युवतीसँग हिमचिम गरेको भनेर पारसलाई गाली गरेका छन्। पोखरामा खिचिएको भाइरल भिडियो र पारससँगको सम्बन्धबारे पोखरामै रहेकी सोनिकासँग अनलाइन खबरले टेलिफोनमा कुराकानी गरेको छ। प्रस्तुत कुराकानीमा पूर्व युवराज पारस शाह र तपाईबीच निकटता बढिरहेको समाचारहरू आइरहेका छन्, खास कुरा के हो भनेर सोधिएको प्रश्नमा सोनिकाले भनिन्, मलाई नसोधी भिडियोलाई आधार बनाएर समाचार छापिएका छन्। हामी दुवैको नकारात्मक विगतका कारण अनेक थरी आशंकाहरू गरिएको हुन सक्छ, तर त्यस्तो केही होइन। हामी राम्रो साथी मात्र हौँ। उहाँ देशभक्त र एकान्त मन पराउने मान्छे हुनुहुन्छ। मिडियामा आएका समाचारप्रति मेरो र पारस सरकारको चित्त दुखाइ छ। त्यस्तै अर्को प्रश्नमा त्यो भाइरल भिडियो चाहिँ कुन सन्दर्भको हो? सोनिकाले भनिन्, त्यो भिडियो 4 दिन अगाडिको हो। म पोखरामा थिएँ। पारस सरकार र म मिल्ने साथी हौँ। उहाँले भेटौँ भनेपछि एउटा क्याफेमा म गएको थिएँ। क्याफेको नाम मलाई याद भएन। भेटघाट र खाजा खाइसकेपछि म निस्किन खोजेँ। पारस सरकारले मेरो बाइकमा बस, म पुर्याइदिन्छु भनेपछि म क्याफेमा बिल तिर्न थालेँ। त्यति बेला उहाँका शुभचिन्तकहरूले भिडियो खिचेको रहेछन्। त्यही भिडियो अहिले भाइरल बनाइएको रहेछ।
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
तपाईँले भन्नु खोजेको के? भन्नु खोजेको के?
देखेर आएको उहाँ देखेर तपाईँले आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता? नेपाली छ, सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बाजी छ, त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नु मसँग।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने देखेर यो हो
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन। कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is, change हुनु पऱ्यो नि।
त्यस्तै अर्को प्रश्नमा, तर त्योभन्दा अगाडि पनि घरको बार्दलीमा क्लबमा तपाईँहरू अँगालोमा बेरिएको फोटो भिडियो सार्वजनिक भएका छन्, तपाईँहरू बीचको सम्बन्ध कस्तो हो? यस सन्दर्भमा सोनिकाले जवाब दिइन्, म अलिकति हावा टाइपको मान्छे हुँ। उहाँ बार्दलीमा रहेको भिडियोबारे भन्नुपर्दा पारस सरकारलाई एक्कासी देखेपछि मैले मेरो टिकटकको ड्राफ्टमा भएको गीत भिडियो बनाएकी हुँ। त्यो पोखराकै हो, तर कुनै कोठाको सिन हुँदै होइन। मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन र होइन। हामी मिल्ने साथी हौँ। हो, म उहाँसँग नजिक छु, हामी भेट गरिरहन्छौँ, तर कोही मान्छेसँग भेट्दैमा कुरा गर्दैमा त्यसलाई शङ्काको नजरले हेर्नु गलत हो। जहाँसम्म पारस सरकारले मलाई अँगालोमा हालेको फोटोको कुरा छ, त्यो फोटो दरबार मार्गको एक लाउन्जमा अलि पहिले खिचिएको हो। मेरो निमन्त्रणामा उहाँ आफ्नो परिवारका सदस्यसहित त्यहाँ आउनुभएको थियो। साथी साथीको रूपमा त्यो फोटो खिचिएको हो। त्यस्तै अर्को प्रश्नमा, तपाईँ आफैलाई नकारात्मक छवि भएको बताउनुहुन्छ, तपाईँकै भनाइमा नकारात्मक विगत भएको पुरुषसँग कसरी नजिक्नुभयो? यसबीच सोनिकाले भनिन्, म नेपाली हुँ, त्यसैले ममा नेपाली संस्कार हुनुपर्छ, तर मेरो आत्मा भड्किरहेको थियो। लाज इज्जत नभएको, आफ्नै दुनियाँमा रमाउने संस्कार नभएको, बुबा आमाको कुरा नमान्ने अवस्थामा म पुगेको थिएँ। नढाँटी भन्छु, मेरो आत्मा भड्किएको थियो। म छाडा भएकी थिएँ। समाजले मलाई डडडड भन्थे, तर मलाई आफू के गरिरहेको छु भन्ने हेका नै थिएन। सायद भाग्यले होला मेरो पारस शाह सरकारसँग भेट भयो।
उहाँ मलाई सुधार्ने प्रयासमा हुनुहुन्छ। तिमी जस्तो युवा बिग्रन हुन्न भनेर उहाँ मलाई ढाडस दिइरहनु भएको छ। हाम्रो भेट भगवानले जुडाएको जस्तो लाग्छ। कहिलेदेखि हामी नजिक भयो याद छैन, तर 3 महिनाभन्दा धेरै भएको छैन। मेरा राम्रा कुरालाई पत्रकारले स्थान नै दिएनन्। मैले कपिल शर्मालाई नेपाली गीत गाउन लगाए, मलाई कुनै पत्रकारले सोधेनन् कि कसरी त्यो सम्भव भयो भनेर। तर आज म पनि नकारात्मक विगत भएको मान्छे, पारस शाह पनि विवादित मान्छे। हाम्रो विगतको नकारात्मकतालाई मसला बनाएर हामीलाई थप पीडित बनाउने काम भयो। पारस शाह किन बिग्रिए भनेर मैले खोज्न थालेँ। उहाँ पनि म जस्तै युवा किन बिग्रियो भनेर खोज्न थाल्दा मिलन बिन्दु भेटियो। म शिक्षित केटी हुँ, तर अहिले उहाँबाट दीक्षा पाइरहेको छु। त्यस्तै अर्को प्रश्नमा बिस्तारै बन्न लागेको पारस शाहको घर भाड्न फेरि सोनिका लागि भनेर गरिएको चर्चालाई के भन्नुहुन्छ? सोनिकाले जवाब दिइन्, मैले अघि नै भने म जस्तो बिग्रिएको मान्छेलाई पारस सरकार सुधार्दै हुनुहुन्छ। उहाँमा देशभक्ति र युवाप्रति माया छ, तर उहाँबारे कसैले जान्न र बुझ्न प्रयास गरेनन्। उहाँलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिने गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रिन्न, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। म तपाईसँग नढाँटी भन्छु, आफूलाई नबुझी मिडिया र समाजले लखेटेको भन्दै पारस सरकार मसँग डाँको छोडेर धेरै पटक रुनुभएको छ। हामीसँग सत्य नबुझी अर्काको परिवार भाँडिने काम कसैले पनि गर्नुहुन्न। यस्तै नयाँ अपडेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।